Welcome to my new vlog. Good morning सबैजनालाई नमस्कार। फेरि पनि मेरो भ्लगमा सबैजनालाई welcome छ, स्वागत। आजको भ्लग गराउनुको मेन रिजन चाहिँ एकदम ठुलो सरप्राइज छ होइन हजुरहरूलाई। म चाहिँ नेपालगञ्जदेखि हिजो नै घर आइसकेको सुर्खेत, अहिले चाहिँ फुपूको घरमा छु। फेरि यहाँ चाहिँ सब काम भ्याएर फेरि गाउँ जानुपर्छ होइन। अहिले चाहिँ हामी सबै नुहाइ धुवाइ गरेर मन्दिर जाँदैछौँ। वाइ? किनकि फुपूले न्यू स्कुटर किन्नु भएको छ। Wow, this is the new scooter. Look guys, कस्तो छ सबैजनाले कमेन्टमा भनिदिनु होला। ओके, अब चाहिँ हामी अब एकछिनमा निस्किसक्छौँ, हामी रेडी पनि भइसकेको छौँ। ओके, let's see, मन्दिरमा गएर हजुरहरूलाई देखाउँछु। ल गाइस, हामी चाहिँ फाइनली अब हिँड्न लागेको। यता भाइ र फुपू बस्नुभएको छ, यो स्कुटीमा चाहिँ म र पुसाइ बस्छु। ओके,
यो पुल हेर्न सक्नुहुन्छ जो चाहिँ हाम्रो बबैको हो। हिजो म नेपालगञ्जबाट सुर्खेत घर आउँदै गर्दा चाहिँ भिडियो गराएको हो। बबैमा चाहिँ एकछिन गाडी रोकेको थियो, त्यतिखेर मैले खाना पनि खाएँ। त्यसपछि म सिधै सोरुम पुगेँ। फुपूहरू, मम्मी, भाइहरू सबै पुगिसक्नु भएको थियो स्कुटी किन्नको लागि।
हजुरलाई कस्तो लागिरहेको छ स्कुटी किनेर?
इमोसनल। आँसु आइरहेछ, खुसी
खुसीको पलमा हजुरलाई आँसु चाहिँ किन आइरहेछ? जनता जान्न चाहन्छ।
सोचेको थिएन।
वाउ,
अपेक्षाभन्दा बाहिर।
खुसी हुनुहुन्छ जे होस्।
कति कति अब व्यक्त गर्न सक्दैन।
महसुस कस्तो भइरहेछ, मनमा कस्तो कुराहरू आइरहेछन् हजुरलाई? मलाई पार्टी दिनुहुन्छ। रोएर आइरहन्छ। मम्मी सम्झाउनु, उठेर सम्झाउनु न।
खुसीको आँसु हो के, खुसीको।
अरे बाबा।
ल ल ल, फोटो अब जानु। ल फोटो। ल। किन रोको?
स्कुटी लिएको उपलक्ष्यमा मिठाई ए सब मिसिए दिदी।
टुन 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 टुन।
स्कुटी लिएर आइसकेपछि बेलुका घरमा चाहिँ हाम्रो पार्टीको व्यवस्था थियो। सो मम्मीले घरमै पाल्नु भएको लोकल कुखुरा चाहिँ पुसाले बनाउँदै हुनुहुन्छ, त्यसको चाहिँ आज हामीलाई पार्टी।
कति मजा आइरहेको छ। साह्रै भाइहरू आएको छन्। ओ गाइजहरू, फाइनल्ली हामी चाहिँ देउती बजाइको गेटबाट भित्र इन्टर गरिसकेको छौँ गाइजहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहीँदेखि नै फुलहरू, पूजा गर्ने सामानहरू चाहिँ राख्नुहुन्छ। धेरै पछि म चाहिँ देउती बजाइ आएको छु, धेरै पछि आएको छु। आज फाइनल्ली चान्स मिलेको छ। हाम्रो देउती बजाइ, राम्रो देउती बजाइ। फाइनल्ली हामी चाहिँ पुगिसकेको छौँ। अब यहाँदेखि चाहिँ हामी गेटभित्र छिर्छौँ है। हजुरहरू सबलाई चाहिँ म देखाउँछु हाम्रो देउती बजाइ मन्दिर। हामी चाहिँ पूजाको सामान लिन गइरहेको छौँ। के के चाहिन्छ आन्टी?
सानो यो आफ्नो पहिला कुललाई ध्वजा भयो कि भएन कुल देउतालाई? हामीले ए, पहिला कुललाई ध्वजा छुट्याऊँ है, एक दुई जोडी, त्यसपछि हामीले अरूलाई गरौँला।
भएको छैन, भएको छैन। हाम्रो कुलको लागि ध्वजा अनि अरू चाहिँ स्कुल।
यहाँ छुट्याउनु सानो।
ए, छुट्याउनु पर्छ?
हजुर, ए। आफूले तानेर चार जोडी जति राख्नु न।
ए, चार जोडी।
फुललाई।
यो एक जोडीको एउटा?
यसमा रातो सेतो हुन्छ।
ए, अनि उता चाहिँ त्यो स्कुटीको लागि अनि हाम्रो लागि पूजाको सामान छ।
सम्झेर राख्नु, अनि घर गएर लाउँदा हुन्छ।
चारवटा जोडी छुट्याउनु रे।
यो
चारवटा राख्नु न, चारवटा।
हुन्छ, हजुरले राख्नु, आफूसँग राख्नु। अब
अनि त्यहाँ गएर हामीले के गर्नु, चढाउनु पर्छ?
हजुरले राख्नु नि, होइन यो घर जहाँ कुलगो लाउनुहुन्छ नि त्यहीँको लागि देउती बजेलाई एउटा यति मात्रै चढाउनु होला।
ए, देउती बजालाई चढाउने सामान।
हस्, यो अरू सबै स्कुटीलाई। अनि सानो घन्टी बाँध्ने कि नै स्कुटीमा बाँध्ने?
ए, स्कुटीमा घन्टीको लागि सानो सानो छैन, सानो चिटिक्क परेको
सानो छ, मलाई एउटा ल्याउनु त, सानोवाला एउटा
घन्टी। हजुर।
एउटा मात्र
यो उसको दुईटा
यो स्कुटीमा।
दुईटा मात्रै लगाउनु पर्छ।
ए हस्, सानोलाई स्कुटीमा अनि उताको हल्का ठुलोवाला देउती मातालाई चढाउने है।
ठुलो देउती बजेलाई यति सम्झेर देउती बजे ए हुन्छ नि, हस् हस् हस्।
दुईटा मात्र लगाउनु देउती बजेलाई यहाँ चढाउने।
देउती बजेलाई यहाँ छ, त्यो फुलको लगेर हजुरले जहाँ लाउनुहुन्छ नि त्यहाँ मैले स्कुटीमा चाहिँ मेरो फुलको घर भएछ भन्नु भनेर त्यो फुल पाउनुभयो, सम्झिनु भयो कि
यहाँ चाहिँ सर लाइन छ तल्लैसम्म हाम्रो पसलको। कस्तो राम्रो राम्रो छ यहाँ मालाहरू हेर्न सक्नुहुन्छ।
100 छ, यो गाडीलाई होइन यति मात्रै हजुरले चढाउनु होला, चढाउने मान्छेको उहाँले सम्झेर यति चढाउनु।
देउती बजी आउनुभयो भने हजुरहरूले लग्नु होला। वाउ वाउ।
देउती बजेलाई यति हो, अरू सबै 390, 100, 120 भयो रहेछ।
खुल्ला लगाउँ है, खुल्ला पनि त चाहिन्छ मन्दिरमा। सो
त्यहाँ बिल काट्छ के अरे मासु हो।
अरू 20 दिनु।
हस्, त्यसो भए अन्त पनि जाने भए 50 दिन्छ है।
फाइनल्ली हाम्रो देउती बजेको लुक्सहरू हेर्न सक्नुहुन्छ हजुरहरू। वाउ, ल फुलको है, हाम्रो स्कुटी चाहिँ फुलको। कस्तो भयो लागिरहेछ हजुरलाई महसुस पूजा गर्न आएको होइन? यता चाहिँ हाम्रो मन्दिर, यता पनि धेरै ठाउँ छ। यहाँ गणेश मन्दिर चाहिँ यो, अनि उता ठुलो देउती बजेको मन्दिर। फाइनल्ली हामी चाहिँ गणेश भगवानको मन्दिरमा पूजा गरेर आइसकेको छौँ है। लाइन हेर्न सक्नुहुन्छ, यत्रो लाइन पार गरेर आइसकेको छौँ। अब चाहिँ हामी यता मन्दिर पूजा गर्न गइरहेको छौँ। आउनु यता फुपू, आउनु। हेर्न सक्नुहुन्छ यहाँ मन्दिरमा कति भिड छ भनेर। आज सोमबार है, त्यही पनि कति भिड छ। फुपू चाहिँ भित्र पूजा गर्नलाई जानुभएको छ, अब म पनि जान्छु। फाइनल्ली हाम्रो पालो आइसकेको छ। आमाले चाहिँ हाम्रो स्कुटीलाई पूजा गर्दै हुनुहुन्छ। भक्कल राखेपछि पनि पुग्छ हाम्रो मन्दिरमा, देउती बजे मन्दिरमा। केही इच्छा छ हजुरहरूलाई, चाहना छ भने यहाँ आएर हजुरहरू मस्तले पूजा गरेर माग्न सक्नुहुन्छ।
ल है छोटेहरू फटाएपछि अप्सरा देखिन्छस् त, अप्सरा। ल है त, यहाँ अब पूजा स्टार्ट भइरह। बोजूले पूजा गर्दै हुनुहुन्छ। बोजूले।
हजुरको नाम? दिपा ढेङ्गा।
यसरी काट्यो नि लगाउनु बवाल। अक्खा अक्खा भयो अक्खा।
अरू पनि ल्याएको छ।
ल है गाइस, हाम्रो यहाँ अब यहाँ ध्वजा बानाइ भइरह। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
नबिर्सिनु होला।
गरेर गरे पनि हुन्छ।
नै।
समाप्त।
किन समात्नु? म बनाइदिन्छु त्यसले।
बाइकलाई स्कुटीलाई एक राउन्ड फनक्क घुमाऊ। देउती बजे, देउती बजे मन्दिर, मेन मन्दिरमा।
फाइनल्ली हाम्रो पूजा पनि भइसकेको छ, प्रसाद खायो।
घुमाउँछ
अब चाहिँ यो स्कुटी सर र मन्दिरको वरिपरि चक्कर लगाउनु पर्दो
घुमाउँछ भने घुमाउँछ अन्त
सकौँ ल।
रहेछ।
घुमा।
होइन, यिनले घुमाउँछ, यिनले घुमाउँछ।
कसले?
भिडभाड छ वरिपरि। बस बरु त, बस अरे
हजुर बस्नु न, निश्चलले चलाउँछ, पूजा पछाडि बस्नुहुन्छ।
किन बस्ने हो?
वरिपरि।
हामीले पूजा भ्याइसक्यौँ। अनि पूजा सामानको यो चाहिँ उता प्याक गर्न जानुपर्छ नि त। प्याक गर्न जाँदा मलाई चाहिँ एउटा दिनुभएको मिठाई छोरीलाई। I'm so happy. मलाई हेर्नु, मिठाई दिनुभयो उहाँले।
कसले?
के गिफ्ट?
यस, हाम्रो अर्को स्कुटी पनि आइसकेको छ। ल हजुरहरू जानु, हामी आउँछौँ। Bye bye. Hello everyone again. Finally हामी चाहिँ घर पुगिसकेको छौँ। कुसाई र म चाहिँ घर पुगिसक्यौँ। भाइहरू सामान किन्न लाएर एकछिनमा आउनुहुन्छ। सो हजुरहरूलाई यो भिडियो कस्तो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Like, comment, share and subscribe गरिदिनुहोला। Thank you and see you the next video. Bye bye, love you.